नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। साउन लागिसकेको छ र यो सँगसँगै देशभरि धार्मिक अनुष्ठान, मेला, व्रत, उपासनाहरू पनि सुरु भएका छन्। सँगसँगै मनसुनजन्य विपदहरू पनि बढेका छन्। देशका धेरै ठाउँमा बाढी, पहिरो, भारी वर्षाका कारणले धेरै जनधनको क्षति भइरहेको छ। विपदको अवस्था छ, कतै सन्तासको अवस्था छ र कतै उमङ्गको अवस्था छ। यो साउनको महिना, प्राय साउनको महिना, साउनको रातहरूलाई काली रात भनिन्छ। यो बेला यो मेला, व्रत, धार्मिक अनुष्ठानहरूको के महत्त्व छ? खास गरी साउनभित्र पर्ने साउनको सोमबारहरू अझ विशेष मानिन्छ। यो सबैको के महत्त्व छ? यो सबैलाई जोडेर आज म साउन महिमाको बारेमा कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ डाक्टर देवेन्द्रप्रसाद भट्ट हुनुहुन्छ। भर्खरै राष्ट्रिय प्रतिभा पुरस्कारबाट उहाँ सम्मानित पनि हुनुभएको छ। अछामको होरीमा उहाँले विद्यावारिधि गर्नुभएको छ, अध्यापन गर्नुहुन्छ, लेखन गर्नुहुन्छ, साहित्य सृजना गर्नुहुन्छ। आज हामीसँग कुराकानी गर्नका लागि उहाँ आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय महेश्वराय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार,
तपाईँलाई सुरुमा त बधाई छ, राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित हुनुभएको छ, यसको तर्फबाट धेरै।
हार्दिक आभार।
मैले कुरा त सोमबारबाट या साउनबाट सुरु गरौँ सोचेको थिएँ, तर तपाईँले एउटा मिठो श्लोकबाट प्रारम्भ गर्नुभयो। शिवजीलाई स्मरण गर्दाखेरि एउटा छुट्टै खालको छवि देखा पर्छ। तपाईँले चाहिँ शिवजीलाई स्मरण गर्दाखेरि कस्तो अनुभूत गर्नुहुन्छ त?
भगवान भोलेनाथ जो सबैको हृदयारविन्दे हृदयमा वास गर्नुहुन्छ। आत्मा द्विविधम, जीवात्मा परमात्मा छ, परमात्मा एको एव, जीवात्मा प्रति शरीरम भिन्नम हाम्रो न्याय दर्शनले भन्दछ। जुन सबै जीवात्माहरूको हृदयमा विराजमान गर्नुहुने भगवान भोलेनाथ साम्ब सदाशिव जो करुणाका खानी हुनुहुन्छ, दयाका निधान हुनुहुन्छ, उहाँको स्मरण गर्दा आनन्दको अनुभूति हुनु, उहाँको स्मरण गर्दा हामीलाई बेग्लै किसिमको एउटा अनुभव जो यहाँले भन्नुभयो यो हुनु स्वाभाविक हो। जहाँ भगवानको नाम हुन्छ त्यहाँ अलौकिक आनन्द, परम आनन्दको अनुभूति हुनु यो नयाँ कुरो होइन। यो शास्त्रले बताए अनुसारको व्यावहारिक जीवनमा हामीले भोगेको कुरो यहाँले बताउनु भयो, ठिक कुरो हो।
निश्चित रूपमा तपाईँले त्यो भनिरहँदा पनि शिवजीको जो रूप, रङ्ग, आकार, के अरे आकार भन्छु, स्वभाव जुन छ उहाँको, जसरी वर्णन गरिएको छ पुराणहरूमा, शास्त्रहरूमा, त्यो अलि भिन्दै छ। सामान्य जनभन्दा भिन्न छ, सामान्य देवी देवताभन्दा भिन्न छ। दिगम्बर स्वरूप छ, बाघको छाला लगाएको ओढेको, साँप माला लगाएको, खरानी घसेको, जति बेला पनि निर्निमेष आँखा, स्वरूप त अलिकति कठोर खालको छ नि त। अनि कसरी त्यो सम्झिँदाखेरि शिवजीलाई स्मरण गर्दाखेरि कोमलताको अनुभव कसरी हुन्छ त?
यो के छ भने भगवान भोलेनाथका बारेमा हामीले जान्नुपर्ने कुरो, भगवान भोलेनाथलाई पुराणहरूमा कसरी वर्णन गरिएको छ भने प्राणीनाम हृदयेन च, सम्पूर्ण प्राणीहरूको हृदयमा बस्ने भोलेनाथ, भोलेनाथले यस्तो किसिमको वेशभूषा किन बनाउनुहुन्छ त भन्दाखेरि जसबाट संसार त्राहिमाम हुन्छ, डराउँछ, ती डराउने प्राणीहरूलाई पनि भगवान भोलेनाथले स्वीकार गरेर आफ्नो चाहिँ निकटमा राखेर उहाँलाई चाहिँ के देखाउन खोज्नु भएको छ भने मदेखि कोही पनि डराउनु पर्दैन, अर्थात् मेरो यो स्वरूप मैले यस कारणले लिएको जसले छिछि र दूर दूर गर्छ जुन चिजलाई, ती चिज पनि मेरा सहायक चिज हुन् है भन्ने बुझाउनका लागि पनि भगवान भोलेनाथले यस्तो स्वरूप लिनुभएको हो। र भगवान भोलेनाथ सृष्टिकर्ता, सृष्टिकालदेखि नै जब ब्रह्माजीले उहाँलाई आदेश दिनुभयो, सृष्टिको आदेश दिनुभयो, त्यस बेलादेखि नै रुरुदोहम रुँदै रुँदै भगवान शिवको भोलेनाथको चाहिँ सृष्टि भएको हुनाले र उहाँलाई बस्ने स्थान पनि त्यतिखेर अरू केही पनि नभएको हुनाले त्यो बस्ने स्थान के हो, मेरो नाम के हो, मेरो स्वरूप के हो, त्यो बताइदिनुहोस् भनेर ब्रह्मासँग चाहिँ उहाँले बिन्ती गरेको हुनाले भगवान ब्रह्माले नै सृष्टिकालदेखि नै उहाँलाई यस्तो किसिमको स्वरूपमा बस्न निर्देशन दिनुभएको छ। त्यो निर्देशन किन भएको छ त भन्दाखेरि संसारका हरेक प्राणीले छिछि दूर दूर अर्थात् टाढा भएका वस्तुलाई पनि भगवान भोलेनाथले अपनाउनु भएको छ भने भगवान भोलेनाथ सबै प्राणीहरूको हृदयमा बस्नुहुन्छ भन्ने, सबैको लागि हुनुहुन्छ, सार्वभौमिक हुनुहुन्छ भन्ने बुझाउनका लागि भगवान भोलेनाथले त्यो स्वरूप लिनुभएको छ।
त्यो धार्मिक पक्ष भयो तपाईँले भनिरहेको, म पछि कुरा गरौँला। शिवजीको अरू अहिलेको युगमा शिवजीको यो जुन स्वरूप तपाईँले वर्णन गरेर राख्नु भएको छ, यो हाम्रो शास्त्रले वर्णन गरेको छ। त्यसको अहिलेको युगले, अहिलेको समाजले त्यसलाई कसरी ग्रहण गर्छ, कसरी व्याख्या गर्छ भन्ने कुरा पछि गरौँला। अहिले सुरुवात चाहिँ यो साउनमै गरौँ। साउनदेखि के हो साउनको खास धार्मिक पक्ष चाहिँ के हो?
श्रावण मासको धार्मिक पक्ष हामीले पुराणलाई हेर्ने हो, वेद आदि शास्त्रलाई हेर्ने हो भने के भेटिन्छ भने जम्मै पुराणहरूमा श्रावण मास भगवान शिवको अत्यन्तै प्रिय महिना हो। कारण किन हो त भन्दाखेरि श्रावण मासमा नै देव र असुरहरू मिलेर समुद्रको मन्थन गर्दा छन्। समुद्रको जब मन्थन हुन्छ, त्यो समुद्रको मन्थन गर्दाखेरि सम्पूर्ण देवताहरू दानवहरू मिलेर भगवान विष्णु कहाँ जान्छन् र त्यसपछि समुद्र मन्थन सुरु हुन्छ। भगवान विष्णुले आदेश दिएर उहाँको निर्देश अनुसार नै यो सबै काम प्रक्रिया चलिरहेको बेला त्यहाँबाट 14वटा रत्नहरू निस्किएका छन्। ती 14 रत्नहरूमध्ये पहिलो रत्न भन्ने कि अब यो पहिलो सङ्कटावस्था, त्यो सङ्कटावस्था त्यहाँ के देखियो भन्ने हलाहल कालकुट नाम गरेको विष त्यहाँबाट उत्पन्न हुन्छ र त्यो कालकुट आजै साउनको यो पहिलो सोमबारकै दिन चाहिँ त्यो भएको छ। श्रावण महिनाको पहिलो सोमबारको दिन चाहिँ त्यो घटना घटेको हुनाले र त्यही घटनामा सारा लोक दग्ध भयो। अब सारा लोकको चाहिँ अब दग्ध अवस्था, सबैलाई जलाउने अवस्था, सबैको चाहिँ सर्वनाश हुने अवस्था आएपछि सम्पूर्ण देवी देवताहरूले अनि लोकको कल्याणका लागि, लोकको उपकारका लागि भगवान भोलेनाथसँग चाहिँ बिन्ती गरेका छन्। र भगवान भोलेनाथको स्तुति गर्दाखेरि अब भगवान भोलेनाथले सबैको रक्षा गर्नका निमित्त त्यो कालकुट पान गर्नुभएको छ। त्यो कालकुट विष पान गरिसकेपछि भगवान भोलेनाथलाई स्मरण हुन्छ, यदि मैले यसलाई निल्ने हो, भित्र लैजाने हो भने पनि मेरो हृदयमा पनि प्रभु नारायण हुनुहुन्छ, उहाँलाई पनि असर गर्छ, बाहिर फ्याँकौँ भने लोकलाई असर गरिरहेको छ। त्यसैले मुखमा राखेर जमाइराख्नुभयो।
जमाइराख्दाखेरि मुखमा अब घाँटीमा चाहिँ उहाँको चाहिँ दाग बसेको छ। अनि श्रीमद् भागवतमा वर्णन गरिएको छ, यदि कसैले आफ्नो चाहिँ आत्महत्या गर्नका लागि विष पिएको भए के हुन्थ्यो त भन्दाखेरि कलङ्क हुन्थ्यो उसलाई, विष पान गरेर मर्यो। तर भगवान शिवले विष पान गर्नुभयो, दाग बस्यो, नीलकण्ठ भगवानको लागि त्यो तच्च साधोर विभूषणम, भगवान शिवको विभूषण बन्यो नीलोकण्ठ भएर भगवान शिवलाई नीलकण्ठ भनेर अनि पुकारिन थालियो। र यसको वर्णन यही हो कि सम्पूर्ण देवी देवताहरूले श्रावण महिनाको पहिलो सोमबारमा स्तुति गरेर लोकलाई बचाउनका लागि, संसारलाई एउटा बचाउनका लागि, उसको उद्धार गर्नका लागि भगवानले विषपान गर्नुभयो। र त्यो विषपान गरिसकेपछि अब शरीरमा त पुरै जलन, अग्नि जस्तै जलन उत्पन्न हुन थालेपछि सारा देवी देवताहरूले अनि समुद्रको जल अनि गङ्गा आदिको जल ल्याएर भगवान शिवको अभिषेक गरेका थिए। र भगवान शिवलाई यस्तो किसिमको दग्धावस्थाबाट अब एउटा चाहिँ निवृत्ति होस्, त्यसबाट मुक्त होस्, भगवानलाई शीतलता होस् भनेर सम्पूर्ण देवी देवताहरूले गङ्गामा गए, कोही सागरमा गए, त्यहाँबाट चाहिँ बोल बम बोल बम बोल बम भन्ने यस्तो किसिम, बोलको अर्थ बोल्नु, बमको अर्थ भगवान शिवको नाम हो यो। त यो बोल बम भन्ने यात्रा गर्दै जल ल्याएर अनि भगवान शिवलाई अभिषेक गर्दछन्। अनि 16वटा मन्त्रले अभिषेक गरिन्छ। नमस्ते रुद्रमन्यव उतोत इखवे नमः आदि रुद्राष्टाध्यायी रुद्रीका 8वटा अध्यायबाट भगवान शिवको अभिषेक गरेर अनि भगवान शिवलाई शीतलता प्रदान गर्ने। अरू भगवानको यति स्नान हुँदैन जति भगवान शिवको स्नान हुन्छ। अरू भगवानको पनि स्नान हुन्छ, विशेष तिथिहरूमा, विशेष उसमा हुन्छ। तर भगवान शिवलाई जहिले पनि पूजा गर्यौँ भने हामीले जहाँ जस्तो सुकै पूजा गरौँ, रुद्राभिषेक भएन, भगवानको शिवको अभिषेक भएन भने त्यो पूजालाई पूर्ण भएको मानिँदैन। भगवान शिवलाई प्रिय पार्ने चिज भनेको नै शीतलता, त्यही जल हो। त्यसैले श्रावण महिनाको सोमबारको धेरै ठुलो महत्त्व शास्त्रमा यसकारण बताइएको।
तपाईँले अघि कुरा गर्दै जाँदाखेरि कालकूट विषको, समुद्र मन्थनको कुरा गर्नुभयो र पहिलो सोमबारको कुरा गर्नुभयो। सोमबार त वर्षमा 52वटा हुन्छन्, साउनमै पर्ने कहिले 4 या कहिले 5वटा जो सोमबार पर्छन्, ती सोमबार चाहिँ विशेष किन भए त?
यी सोमबार विशेष किन भयो भने श्रावण महिना विशेष भएको हुनाले। पहिलो कुरो श्रावण महिना विशेष हो र श्रावण महिनाको जुन यी सोमबार छन्, यो सोमबार पनि त्यसै दिन परेको थियो जुन दिन भगवानले विष सेवन गर्नुभयो र त्यही विष सेवनको दग्धतालाई शीतल बनाउनका लागि, त्यसबाट निवृत्ति पार्नका लागि भगवानलाई श्रावण महिनाका सोमबारहरूमा जुन सोमबार भए पनि अभिषेक गराएर शीतलता प्रदान गर्ने र त्यसबाट भगवानको आशीर्वाद प्राप्त गर्ने, भगवानको चाहिँ एउटा वरदान प्राप्त गर्ने, मान्छेले आफ्ना पापहरू चाहिँ प्रक्षालन गर्ने एउटा चाहिँ मार्गका रूपमा शास्त्रले बतायो कि श्रावण महिनाका सबै सोमबारहरू सबैभन्दा उत्तम मानिन्छन् भनेर।
तर अहिलेको युगले त विज्ञान सम्मत त्यो प्रमाण खोज्छ, तथ्य खोज्छ। अब शास्त्रमै लेखेको कुराहरूमा अथवा किंवदन्तीहरूमै आश्रित हुँदैन। अब देखिने कुरा के हो भने साउन बर्खायामको मध्य भाग हो, बढी बाढी पहिरो आदि ब्याधी चल्ने बेला हो, यो बढी विपद हुने बेला हो। अनि यो बेलामा चाहिँ मन साउन चाहिँ एकदम पवित्र चाहिँ कसरी मान्ने त?
साउन पवित्र यो कठोर महिना हो, यहाँले भन्नुभयो, विपदहरू दुःखहरू आउँछन्। भगवानको मार्गमा, भक्तिको मार्गमा यदि हामीले सुख खोज्छौँ भने हामी भगवानको भक्त हुन सक्दैनौँ। धेरै शास्त्रहरूमा के भनिएको छ भने हामीले श्रीमद् भागवतलाई पल्टाएर हेर्ने हो, महाभारतलाई पल्टाएर हेर्ने हो भने कुन्तीले पनि त्यहाँ के भन्नुभएको छ, विपदः सन्तु न शश्वस् तत्र तत्र जगद्गुरु, मलाई सधैँभरि विपत्ति दिनुहोस्। किनभने जहाँ विपत्ति हुन्छ त्यहाँ मात्रै हामी भगवानलाई स्मरण गर्छौँ। विपत्ति आएन भने हामी हे भगवान भन्दै भन्दैनौँ। जब हामीलाई रोग व्याधि, प्राचीन कालमा रोग व्याधि जब अस्पताल थिएनन् त्यतिखेर हामी आफ्ना कुल देवताहरूलाई, आफ्ना इष्ट देवताहरूलाई स्मरण गरेर हामी त्यो कुरा भाकल गर्थ्यौँ। त्यस्तै गरी यो श्रावण महिनामा पनि कठोर भएको हुनाले अन्धकार रात्रि छ, जताततै हिलो छ, पहिरो छ। अब यस्तो अवस्थामा पनि गङ्गाजीबाट मान्छेहरूले खुट्टामा चप्पल नै नलगाइकन अनेक किसिमको चाहिँ दुःख गरिकन जल ल्याएर चाहिँ भगवानलाई समर्पण गर्नुहुन्छ, भगवानलाई अभिषेक गर्नुहुन्छ। यो कारण के हो त भन्दाखेरि भगवानको मार्ग सजिलो छैन, भगवानको मार्ग अलिक कठिनै हुन्छ। त जहाँ भगवानले पनि त्यही हेर्नुहुन्छ। अब भगवान हामीले जति पनि धामहरू हेरौँ, यहाँ नजिकै पूर्णगिरी छ, एकदम चुचुरामा छ।
विकट विकट ठाउँमा छ।
हेर्नुहोस्, भगवान भोलेनाथ कैलाश पर्वतमा जहाँ गएपछि मान्छे जीवित फर्केर आउँदैन, कसैले त्यो कैलाश पर्वतमा टेक्न सकेको छैन। सगरमाथामा मान्छेले पाइलो टेक्यो, कैलाश पर्वतमा पाइलो टेक्छु भनेर गएका मान्छे जीवित फर्किएका छैन। त्यस्तो कठोर ठाउँमा, कठोर भूमिमा भगवान किन बस्नुहुन्छ त भन्दाखेरि भगवानलाई प्राप्ति गर्न संसारमा सजिलो छैन। भगवानको भक्ति त्यति हरिका घरको बाटो आगो र तरबारले, बालकृष्ण समले लेख्नु भएको छ प्रहलाद नाटकमा। भगवानको घरको बाटो आगो र तरबारको हुन्छ र जसले त्यो आगो तरबारलाई छिचोलेर त्यसको माथि पनि पार गर्न सक्छ, त्यो भगवानको सही, भगवानको एउटा यो परीक्षा पनि हो भन्ने यसरी भक्तहरूले बुझ्छन्। र यहाँले एउटा कुरो वैज्ञानिकताको कुरो यहाँनिर झिक्नुभयो, विज्ञानले यी कुराहरूलाई मान्दैन भन्नुभयो, तर भक्तिमा के हुन्छ भने विश्वास हो फलदायक, गरिन्छ यदि विश्वास देवता ढुङ्गो बन्दछ देवता, गरिन्न यदि विश्वास देवता ढुङ्गो बन्दछ।
हो,
यदि कुनै पनि कुरामा हामीले विश्वास गर्यौँ श्रद्धापूर्वक भने त्यो ढुङ्गोमा पनि शक्तिको चाहिँ आवागमन हुन्छ, त्यो शक्ति त्यहाँ आएर हाम्रो मनोकामना पूर्ण गर्छ। यदि साँच्चै प्रत्यक्ष देवता भगवान अगाडि आउनुभएको छ, हामीलाई विश्वास लाग्दैन भने त्यो प्रत्यक्ष देवताले पनि हाम्रो चाहिँ मनोकामना पूर्ण गर्न सक्दैन। त्यसैले विश्वास यसमा सबैभन्दा ठुलो कुरो धर्ममा विश्वास हो। त यही विश्वासले नै सारा संसार अडेको छ। यही विश्वास भनेको सत्यता हो। यही सत्यतामा नै सारा पृथ्वी अडेको छ, सारा चराचर जगत नै यही विश्वास र सत्यतामै अगाडि बढेको छ।
निश्चित रूपमा यति गुह्य कुराहरू हामी यो छोटो बसाइमा गर्न सक्दैन र म चाहिँ आफूलाई त्यो पात्र मान्दिनँ यो कुरामा यति बढी विशद यो छलफलमा सहभागी बन्ने। र अघि तपाईँले कुरा गर्दा शिवजीको हामीले सुरुमा वर्णन गऱ्यौँ र तपाईँले जलको कुरा गर्नुभयो। अरू देवी देवताहरू जति पनि हिन्दू शास्त्रहरूमा वर्णित देवी देवताहरूको पूजा आर्चना चाहिँ पूजा अर्चना अलिक विशेष ढङ्गबाट हुन्छ। अलिक कहीँ फुल, मिठा मिठा पकवानहरू या अरू भोगहरू लगाइन्छ। तर शिवजीलाई जल, बेलपत्र, भाङ, धतुरो यो चढाइन्छ। यसको चाहिँ के प्रतीक हो, यो के चाहिँ नि सन्देश दिन खोजेको त मानव जगतलाई?
हामी एकदम शास्त्रसम्मत कुरामा नजिक नजिक पुगेका छौँ। हाम्रो धर्मशास्त्रले के भन्छ भने प्रकृति नै ईश्वर हो भन्छ। र भगवानले भक्तिको सन्दर्भमा पनि गीतामा पनि यो कुरो उल्लेख गर्नुभएको छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मलाई संसारका वस्तुहरू महँगा महँगा हिरा मोती सुन चाँदी आदि वस्तु देखाएर लोभ्याउने र भगवानलाई खरिद्ने प्रयत्न पनि भक्तजनहरूबाट हुन्छ। मिठा मिठा खानेकुराहरूबाट पनि भगवानलाई हामी 56 प्रकारका भोग लगाएर मान्छेहरूले भगवानको आशीर्वाद प्राप्त गर्न चाहन्छ। तर भगवानले के देखाउन खोज्नु भएको छ भने म तिम्रा 56 भोगबाट मात्रै म सन्तुष्ट हुँदैन, ती चिज भनेका स्वार्थका कुराहरू जोडिएका छन्, तर जलसँग स्वार्थ जोडिएको छैन। चराचर जगतमा जहाँ पनि जतातिर बगिराखेको हुन्छ। अनि त्यो पात, बेलको पात त सजिलै मान्छेले किन्नै पर्दैन, भाङ धतुरो यी सजिलै चिज किन्नै पर्दैन। त त्यो भगवान शिवले किन चाहिँ ग्रहण गर्नुभयो, किन प्रसादका रूपमा लिनुभएको छ त भन्दाखेरि धतुरो भनेको जुन यो कालकुट विष उहाँले पान गर्नुभयो, त्यो पान गरिसकेपछि त्यसको गुणलाई अर्थात् त्यसको चाहिँ दग्धतालाई कम गर्नका लागि भगवान शिवले धतुरो सेवन गर्नुभयो भन्ने कुरो छ। भगवान शिवले त्यतिखेर धतुरो सेवन गर्नुभएको हुनाले प्रसादका रूपमा मानिसले अभिषेक गरेपछि त्यसलाई चढाउनु पर्छ त्यहाँ।
भगवानलाई भोग के लगाउने त भन्दाखेरि धतुरो। भगवान शिवका तीनटा नेत्र छन्। भगवान शिवका तीन नेत्र भएको हुनाले अनि प्रकृतिमा एउटा यस्तो वस्तु छ जसका तीनवटा पात छन्। रुख यस्तो एउटा वृक्ष छ बेल, त्यो बेलका पत्र पनि भगवानलाई प्रिय लाग्ने। अनि जुन जलको हामी कुरा गरिरहेका छौँ गङ्गाजल, त्यो गङ्गाजल भनेको सामान्य जल होइन। त्यो विष्णु पाद, भगवान विष्णुको पाद प्रक्षालन गरिसकेपछिको त्यसलाई भगीरथले ठुलो तपस्या गरेर, भगीरथका पूर्वजहरूले पनि गरे र भगीरथले चाहिँ त्यसलाई सम्पन्न गरेर धरतीमा ल्याएको त्यो जल भगवान विष्णुको चरणबाट निस्किएको हुनाले त्यही जल आफ्नो शिरमा राखेर आफूलाई धन्य बनाउन चाहनुहुन्छ भगवान शिव। त्यसैले पनि भगवान शिवलाई अत्यन्तै गङ्गाजल प्रिय छ। अनि ती प्रकृतिका वस्तुहरू नै प्रिय छन्, जो सबैभन्दा सस्ता छन्, भगवानका प्रिय चिज तिनै छन्। भगवानलाई हिरा मोती आदि आभूषणले भगवान शिवलाई प्रसन्न पारौँला भन्ने कुरो चाहिँ यहाँ चाहिँ नराख्दा पनि हुन्छ, यस्तो किसिमको भाव नराख्दा पनि हुन्छ। भगवान सबै स्वरूप नै प्रकृतिमय छ भगवानको।
निश्चित रूपमा तपाईँले एकदम सही कुरा गर्दै हुनुहुन्छ, किनकि शिवजीको जुन आकृति छ, शिवजीको जुन रूप रङ्ग छ र त्यो जुन चढाउने वस्तुहरू छ त्यो पनि त्यही अनुसारको छ। तपाईँले त्यो भनिसक्नुभयो, त्यो सामान्य पूजामा पनि देखिन्छ। तर जुन धतुरो भाङको कुरा गर्नुभयो, त्यही भएर अहिले शिवजीको प्रसाद हो भनेर त्यो लागु पदार्थ ग्रहण गर्ने अनि त्यसले समाजलाई चाहिँ नि कसरी हित हुन्छ त?
अब यस्तो छ, मानिसहरूले कुन वस्तुलाई कसरी प्रयोग गर्ने भन्ने कुरो मान्छेको नियतमा भर पर्ने कुरो हो। हामी धेरै मानिसहरू यो जिब्रो जो छ यो जिब्राको नियन्त्रणमा छौँ हामी। जिब्रोले जे जे भन्यो हामी त्यतैतिर, अरू इन्द्रियहरूलाई हामी वशमा गर्न सक्छौँ, जिब्रोलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। यसलाई वशमा, यसको वशमा हामी बस्न सक्दैनौँ। यसले जता जता तान्यो हामी त्यतैतिर गइराखेका हुन्छौँ। त यो जिब्रोलाई मानिसहरूलाई त्यो खाएपछि केही बेरका लागि आनन्द उत्पन्न हुन्छ, मान्छे एकाकार हुन्छ, मान्छेको ध्यान यत्रतत्र भट्किँदैन। भगवान शिवले पनि भगवान श्रीहरिको भक्ति गर्नका लागि आफ्नो मन एकाग्र र तटस्थ पार्नका लागि त्यो चिजको सेवन गर्नुभयो भन्ने छ। र भगवानको प्रसाद बनाएर भगवानलाई अर्पण गरेर भोग लगाएर तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पते गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर भनेर त्यो धतुरो खानेले भाङ खानेले त यसरी खाँदैन। त्यसरी खाएको भए त्यो प्रसाद हो। त्यो प्रसादमा भगवानका केही गुणहरू पनि त्यहाँ आउँछन्, आशीर्वाद पनि त्यहाँ आउँछ र त्यसले हाम्रो हित गर्छ। तर हामी अब गाँजामा त्यसलाई गाँजाका रूपमा प्रयोग गर्छौँ, हामी एउटा चाहिँ लागु औषधका रूपमा हामी त्यसलाई प्रयोग गरिराखेका छौँ भने त्यो भगवानको प्रसाद होइन, त्यसले हाम्रो उसमा चाहिँ हित गर्दैन। औषधिमा पनि त विभिन्न प्रकारका मादक पदार्थहरू हुन्छन् अरे, त्यो औषधिलाई ठिक्कै मात्रामा खाएपछि त त्यसले हाम्रो हित गर्छ, हाम्रो कल्याण गर्छ, शारीरिक हामीलाई चाहिँ रोग व्याधिबाट चाहिँ मुक्ति गर्छ। तर त्यही औषधिमा भएको नहालेको चिज हामीले बोतलबाट खाँदाखेरि त त्यसले त हाम्रो कल्याण गर्दैन। त त्यसलाई हामीले कुन रूपमा प्रयोग गरेका छौँ? भगवानको प्रसाद हो, सारा संसारमा हरेक वस्तु भगवानका प्रसाद हुन्छन्। हामीले भगवानलाई भात चढायौँ भने त्यो पनि प्रसाद हो, चढाएर खायो भने खिर पकाउँछौँ त्यो पनि प्रसाद हो। हामीले भगवानलाई अर्पण गरेर हामीले त्यो वस्तु हामीले ग्रहण गर्छौँ भने त्यसले हामीलाई प्रसादको काम गर्छ। त्यसले हामीलाई हाम्रा जति पनि त्यो खाइसकेपछि त हामीभित्र जति पनि गएका नराम्रा गुणहरू छन् त्यसलाई निकाल्ने काम प्रसादको हो। त्यसका रूपमा चाहिँ यी भाङ धतुराहरूलाई चाहिँ लिनुपर्छ। तर यहाँ दैनिक म चाहिँ भगवानको भक्त हुँ भनेको छ, अनि खाएको छ भाङ धतुरो, अनि नसामा छ, के बोल्ने भन्ने थाहा छैन, के नबोल्ने भन्ने, कसलाई प्रणाम गर्ने कसलाई प्रणाम नगर्ने भन्ने केही कुरो सारा कुरो मदहोस भएर एकदम चाहिँ त्यो चाहिँ गर्नु त्यो चाहिँ भगवानको प्रसादको अपमान हो।
त्यही भएर मैले फेरि पनि हो त्यही भएर म फेरि मेरो आफ्नो जिज्ञासा हो, व्यक्तिगत जिज्ञासा पनि, त्यही भएर कतिपय हाम्रा धर्मशास्त्रहरू जसलाई हामीले आस्था गर्छौँ, मान्छौँ, विश्वास गर्छौँ, तीबाटै कतै कतै यी सबै जो अहिले समाजमा देखिएका विकृतिहरू छन् त्यसको पनि त्यो बिउ या त्यसको सम्बन्ध तिनैमा व्यवस्थित गरिएका, भनिएका, राखिएका कुराहरू जे जे भनिएको छ त्यसमा ती कुराहरूबाट सिकिरहेछन्।
भगवान शिवले कतिपय पुराणमा यस्ता प्रमाणहरू छन् कि यो भाङ धतुरो मलाई चढाए तापनि यसलाई प्रसादका रूपमा ग्रहण नगर्नु भन्ने भगवानकै आदेश छन्। तर सबै भक्तहरूले खाँदैनन् नि। जसको मति भ्रष्ट छ, जो आफ्नो जिब्रोको नियन्त्रणमा छैन, जसले आफ्नो जिब्रोलाई नियन्त्रण गर्न सकेको छैन, तिनले मात्रै खान्छन्। त्यो भगवानको स्पष्ट आदेश छ त, मैले आफ्नो स्वरूपलाई लुकाउनका लागि आफ्नो चाहिँ धेरै कुरो मैले असुरहरूलाई चाहिँ वशमा गर्नका लागि कतिपय ठाउँमा यी कुराहरू गरेका छु, तर मेरा भक्तहरूले यसलाई अनुसरण गर्नु हुँदैन भनेर भगवान शिवले पद्म पुराणमा कति ठाउँमा चाहिँ स्मरण गराउनु भएको छ। यी कुराहरू छन्।
अब एउटा अर्को जिज्ञासा छ मेरो, कुनै व्यक्तिगत जिज्ञासा हो। हिन्दू शास्त्रहरूमा, धार्मिक शास्त्रहरूमा खास गरी शिवजीको जब पूजाआजाको कुरा उठ्छ त्योसँग प्राय महिलाहरू हुन्छन्, त्यो पूजा उपासना गर्ने, व्रत बस्ने महिलाहरू हुन्छन्। र जति पनि शिवजीसँग जोडिएका पूजाहरू छन् त्यसमा शिवजी जस्तो वर प्राप्त गर्न सकौँ भन्ने त्यो कामना हुन्छ। कृष्ण जस्तो या ब्रह्मा जस्तो या विष्णु जस्तो वर प्राप्त होस् भनेर धेरै थोरै ठाउँमा त्यो कतै पनि कम उच्चारण हुन्छ। के हो यसको सम्बन्ध?
धेरै राम्रो प्रसङ्ग, यहाँले व्यक्तिगत एउटा चाहिँ जिज्ञासा राख्नुभयो। अब यो के हुन सक्छ यसको बारेमा अब हामी शास्त्रीय मत यसमा चाहिँ हामी निकाल्न सक्दैनौँ। यसलाई सामाजिक र हामी एउटा चाहिँ सांस्कृतिक रूपमा यसलाई हामी कसरी बुझ्न सक्छौँ भने भगवान शिव एक नारी हुनुहुन्छ। खास गरी भगवान कृष्ण 16,108 भगवानले चाहिँ विवाह गर्नुभएकै छन् त, रुक्मिणी आदि सत्यभामा लगायतका 16,108 विवाह गर्नुभएको छ। सायद नारीका मनमा यस्तो किसिमका भावना हुन्छन् जहाँसम्म कि जसलाई उसले प्रेम गर्छ उसलाई अरू कसैले पनि प्रेम नगरोस् भन्ने मनोवैज्ञानिक एउटा कारण हुन सक्छ। अब यो शास्त्रमा चाहिँ छैन, फेरि शास्त्रमा जम्मैले शिवजीको मात्रै पूजा गर्छन्, नारीहरूले मात्रै गर्छन् भन्ने छैन कहीँ पनि। शास्त्रमा पनि भगवान शिवका ठुला ठुला भक्तहरू असुरहरू पनि छन् जसले वृकासुरले त आफ्नो शरीरकै मासु काटेर पनि भगवानलाई चाहिँ अर्पण गरेका यस्ता भक्तहरू पनि छन्। तर हामीले यसलाई मनोवैज्ञानिक यसको अर्थ के निकाल्न सक्छौँ भने नारीहरू जसलाई प्रेम गर्छन् उसलाई अरू कुनै पनि नारीले आफ्नो पतिका रूपमा वर्ण नगरोस्, अर्थात् पतिका रूपमा नहेरोस्, त्यस्तो भगवान शिवको स्वरूप मात्रै छ। भगवान शिवको स्वरूपलाई अरू कुनै पनि नारीले हेरेका छैनन्। भगवान श्रीराम हुनुहुन्छ, मर्यादा पुरुषोत्तम हुनुहुन्छ, उहाँले पनि दोस्रो बिहे गर्नुभएको छैन हेर्नुहोस्। तर उहाँलाई ऋषि मुनिहरूले पनि आहा रामको स्वरूप कस्तो छ, यस्ता रामलाई त हामीले पति बनाउन पाए हुन्थ्यो भन्ने भावना उठ्यो। तर भगवान शिवलाई कसैले पनि पति बनाउनु पाए हुन्थ्यो भन्ने कुनै ऋषि महर्षिमा पनि त्यस्तो किसिमको भाव आएको छैन कहीँ पनि। तर भगवान श्रीरामलाई सुपर्णखाले पति बनाउन चाहिन्, त्यस्तो भाव नारीका मनमा, सबैका मनमा राम्रो देखेपछि आयो, राम्रो पुरुषलाई देखेपछि। तर भगवान शिव यस्तो स्वरूपमा हुनुहुन्छ कि आफ्नो पत्नी बाहेक अरू कसैले भगवान शिवलाई मैले पति बनाउनु पाए हुन्थ्यो भन्ने त्यस्तो भाव आएन। पार्वतीका पनि सखीहरू थिए नि त, ती सखीहरूका मनमा पनि त्यो दूषित भाव आएन।
तर मैले फेरि पनि अलिकति म अतृप्त भएँ। शिवजी जस्तो वरको कामना गरेर व्रत उपासना अनुष्ठान गर्नेको अर्थ चाहिँ के त?
भगवान शिव शान्त स्वरूप हुनुहुन्छ, दयालु हुनुहुन्छ। आफ्नो पत्नी बाहेक अरू कतैतर्फ पनि शिवजीको नजर छैन।
त्यो दिगम्बर रूप जो देखिएको त्यो रूपको कामना होइन।
त्यो रूपको कामना महिलाहरूले गरेका होइनन्। त्यो रूप देख्यो भने त तर्सेर भाग्छन् त उनीहरू। गलामा सर्प छ अनि दिगम्बर 10वटा दिशालाई चाहिँ उहाँले वस्त्र बनाएर ओढ्नु भएको छ। त्यो रूपलाई नारीहरूले भजेका होइनन्,
तर पुराणमा त देखिन्छ त सप्तऋषिहरूले, सप्तऋषिको पत्नीहरूले।
मोहित भएका छन्, मोहित भएका छन्।
उनलाई देखेर मोहित भएका छन्, तर त्यसको नतिजा पनि उनीहरूले तत्कालै पाएका छन्। पत्थर भएका छन्, कति शिला भएर उनीहरूले चाहिँ जुनीभर भएका छन्। भगवान शिवलाई पार्वती बाहेक अरू कसैले पनि वरका रूपमा चाहिँ मोहित चाहिँ भएका हुन्, शिवजीको स्वरूप देखेर मोहित भएका हुन्। पतिका रूपमा वरण गर्न पाऊँ भनेर जसरी गोपिनीहरूले 7 वर्षकी गोपिनीले कृष्णलाई चाहिँ पति भनेर चाहिँ स्मरण गरे, कात्यायनी महामाये महायोगिन्यधीश्वरे भनेर चाहिँ देवीकै व्रत उपासना गरेर हामीलाई कृष्ण नै 80 वर्षकी बुढीले पनि कृष्ण नै पति चाहियो भनेर चाहिँ त्यहाँ चाहिँ उपासना गरेका छन्। त्यस्तो उपासना, त्यस्तो भक्ति अन्य नारीहरूले भगवान शिवको गरेको चाहिँ हामी पुराणमा प्रसङ्गहरू भेट्दैनौँ। त त्यसैका आधारमा पनि अहिलेको युगका नारीहरूको मनोविज्ञानलाई हामी बुझेर के भन्न सक्छौँ भने भगवान शिव भनेको आफ्नो पत्नीलाई अत्यन्तै प्रेम गर्ने भगवान शिवको चाहिँ उदाहरण लिइन्छ। त्यसकारण भगवान शिवको जस्तै आफ्ना पतिहरूले पनि आफूलाई प्रेम गरून् भन्ने भाव हरेक व्रत बस्ने व्रतालु नारीहरूको हृदयमा हुन्छ।
अलिकति यसको सांस्कृतिक पक्षको कुरा गरौँ। अब सायद सुदूरपश्चिममा पनि केही दिनपछि मालिका, बडी मालिका मेला पनि सुरु हुन्छ, यो साउनतिरै सुरु हुन्छ। धेरै यो शिवालयहरूमा र अरू देवालयहरूमा पनि धार्मिक मेलाहरू सुरु भएका छन्, नेपालभरि नै भएका छन् धेरै ठाउँमा। यसको सांस्कृतिक पक्ष चाहिँ के हो साउन महिना र
मैले अघि नै यहाँलाई भने हैन, अघि पनि यो प्रश्न आइसक्यो, यसको उत्तर अघिको र यो एउटै होला।
होइन, यो अलि फरक होला।
अब सांस्कृतिक पक्ष भन्नुभयो, तर प्रश्न फरक हो, उत्तर जहाँसम्म साउनको महिनामा नै किन आउँछन् भन्ने कुरो। साउन एउटा पवित्र महिना, भगवान शिवको प्रिय महिना, भगवान शिवलाई जल अर्पण गर्ने महिना हामीले अघि भन्यौँ। अब यसका साथसाथै अब हाम्रा विकट पहाडी जिल्लाहरूमा ठुला ठुला धार्मिक स्थलहरू छन् हैन, ती स्थलहरूमा पनि विशेष दिन, अब जस्तै बडी मालिका छ, अनि त्यस्तै गरी यता मल्लिकार्जुन छ, अनि माथि सिद्ध गुफा छ अछाममा पनि, त यी त्यहाँ कतै पनि शिव, कतै शिवजीको छ, कतै देवीको छ, दुर्गाहरूको। अनि यिनका रूप के छन् त स्कन्द पुराणको आधारमा, मानसखण्डका आधारमा अब यहाँ देवी देवताहरूको चाहिँ वासस्थान हो। त्यहाँ देवी देवताहरूले विभिन्न अवतारहरू लिएर ती प्रकृतिमा चाहिँ रमाएका र त्यहाँ बसेका हुनाले यिनलाई चाहिँ विशेष अवसरमा यही महिनामा भगवान शिवको वास्तवमा यो प्रिय महिना र एउटा मेला हैन, जन्मदिवस जस्तै एउटा चाहिँ प्रिय महिना भएको हुनाले, खुसियालीको दिन भएको हुनाले यिनै अवसरमा चाहिँ यिनलाई पुजिने यो हाम्रो संस्कृति पहिल्यैदेखि चलिआएको र स्वरूपसँग पनि कतै कतै मिल्ने, भगवान शिवको स्वरूपसँग मिल्ने विभिन्न अवतारहरू छन् नि त, भगवान शिवका पनि अवतारहरू जस्तै, कृष्णका जस्तै अवतार जस्तै यिनका पनि विशेष दिनहरू, कुनै घटना घटेका दिनहरूसँग चाहिँ जोडिएर यिनलाई चाहिँ पर्व मनाउने एउटा सांस्कृतिक पक्ष चाहिँ यस्तो चलिआएको।
किनभने मैले यो किन यो प्रश्न उठाएको हो भने तपाईँले भन्नुभयो अघिको प्रश्नसँग जोडिएको होला, तर प्राय धार्मिक मेलाहरू या मेलापात जे पनि रमाइलो त
अब यसमा नयाँ कुरो चाहिँ तीज आउँछ हैन, अब यसमा नयाँ कुरो चाहिँ तीज आउँछ। अब तीजको प्रसङ्ग पनि यतिखेर के जोडिन्छ, हिमालय पर्वतकी छोरी पार्वतीसँग चाहिँ भगवान शिव को चाहिँ उनले वरदान गरेको यही महिनामा हैन, अब आउँदैछ। अब त्यो त भाद्र शुक्ल तृतीयाको दिन अब केही दिनपछि आउँदैछ। त अब त्यो तिथिमा परेको हुनाले त्यो तिथिमा उहाँको तपस्या गर्नुभएको छ। उहाँले त्यो तपस्या गर्नुभयो अनि साथीहरूले सखीहरूद्वारा हरित अपहरण हुनुभयो। अपहरित गरेको हुनाले त्यो पर्वको नै हरितालिका भन्यो, हरित तालिका भन्ने राखियो। त यस्तै गरी कुनै न कुनै घटनासँग जोडिएर यी पर्वका नामहरू चाहिँ रहेका छन्।
किनभने मैले किन सोधेको भने प्राय बर्खायाम सकिएपछि विजया या बडा दसैँ सुरु हुन्छ, तिहार सुरु हुन्छ, या अरू पनि जति पनि पर्व यो सांस्कृतिक जुन पर्वहरू आउँछन् त्यो चाहिँ या बर्खा सकिएपछि या काम सकिएपछि सुरु हुन्छ।
हजुर, सुरु हुन्छ, काम सकियो।
तर अहिले जुन हामी तपाईँ वर्णन गर्दै हुनुहुन्छ, हामी वर्णन गर्दैछौँ, ती चाहिँ साउन महिना जस्तो कठोर महिनामा
त्यही त, अब ती संस्कृति र यी संस्कृतिमा धेरै भिन्नता भयो हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा होइन।
हो।
पानीको वर्षा सकिएपछि हामीले चाहिँ दसैँ तिहार खुबै रमाइला चाडपर्वहरू त्यतिखेर देख्छौँ। तर अहिलेको चाडपर्व अलिकति दुःखदायी अवस्था, दुःखदायी समयमा भन्ने यहाँको प्रश्न हो।
हो
यो अघिको प्रश्नसँग मिल्यो किनभने त भन्दाखेरि यो महिना भनेको वर्षायाम हो। वर्षायाममा जलमा चाहिँ भगवान शिवलाई अत्यन्तै प्रिय जल हुने भएको हुनाले र यही महिनामा समुद्र मन्थन भएको हुनाले यो महिनालाई चाहिँ अत्यधिक महत्त्व दिँदै अनि जलद्वारा अभिषेक यही महिनाको अब भएको हुनाले, घटना घटेको हुनाले यही महिनाको जल चाहिँ भगवान शिवलाई प्रिय भयो। हुन त भगवान शिवको पूजामा सधैँ हामी जल अर्पण गर्छौँ, तर यो महिना चाहिँ विशेष।
हो हो। तपाईँले जुन अघि बोलबमको कुरा गर्नुभयो, मलाई चाहिँ यो हिन्दुस्तानमा सुरु भएर या नेपालको पनि तराईमा अहिले त अब जहाँ पनि सुरु भइसक्यो एक किसिमको सांस्कृतिक पर्वका रूपमा बोलबम। अहिले त अब धेरै कुरा नगरौँ त्यसको विकृत पक्षको। त्यो चाहिँ तपाईँले त त्यो बेलादेखि सत्ययुगदेखिको प्रसङ्ग ल्याउनु भयो, जति बेला समुद्र मन्थन भएको थियो त्यो बेलादेखि यो प्रचलन भएको हो भनेर।
अब यो प्रचलन भन्दा पनि बोलबमको यात्राका पनि शास्त्रीय मान्यताहरू छन्।
प्लिज।
यो शास्त्रीय मान्यता के छ भने मानिसले अनेक प्रकारका पापहरू गर्छ, ती पापहरूको प्रायश्चित्त के त? ती पापहरूलाई कसरी प्रायश्चित्त गर्ने? अब हामी सामान्य मानिसहरू कुम्भ मेलामा लागेपछि त्यहाँ स्नान गरेपछि पाप प्रक्षालनम, त्यसबाट मुक्ति भयो भन्छौँ। तर कतिपय यस्ता पापहरू हुन्छन् वज्रलेपो भविष्यति, ती चाहिँ यसरी चाहिँ त्यो दाग बसेको हुन्छ कि त्यसलाई सामान्य किसिमको रगडाइबाट, सामान्य धुलाइबाट ती पापहरू जाँदैनन्। जसका निमित्त केही प्रक्रियाहरू हुन्छन्, जुन प्रक्रिया मध्येको एउटा प्रक्रिया यो बोलबम यात्रा हो। यो आफूले पाप गरेको महसुस भयो मान्छेलाई, यो मैले त गर्नै नहुने काम गरेँ, ठुलो पाप हो, यो मैले त गङ्गामा नुहाएर पनि जान्न भन्ने जस्तो पाप मान्छेलाई लाग्छ कहिलेकाहीँ। त्यस्ता मानिसहरूले के गर्छन् त भन्दाखेरि खुट्टामा कुनै पनि चप्पल नलगाई गङ्गाजीबाट हरिद्वार, काशी, विशेष गरी यसमा चाहिँ काशीकै जलको महत्त्व छ, हरिद्वारको जलको भन्दा पनि काशीबाट ल्याएको जल, काशी काश्याम मरणान मुक्ति, भगवान शिवको चाहिँ अत्यन्तै ठुलो धाम भनेको काशी हो। त त्यो काशीबाट ल्याएको जल त्यहाँ पुगेर पैदल यात्रा, खुट्टामा भोक लाग्छ, प्यास लाग्छ, अनेक प्रकारका दुःखहरू भोग्छ। त्यति दुःख भोगेपछि त अब मेरो पाप सकियो भन्ने उसका मनमा लाग्छ। अनि त्यो यात्रा गरेर चाहिँ मान्छेहरूले चाहिँ ल्याएर आएर चाहिँ भगवान्लाई अर्पण गर्ने एक महिनाको पुरै समय छ नि त, जान्छ त्यहाँबाट गएर ल्याएर आउँछ। अनि त्यो ल्याएर आउँदाखेरि उनलाई कति दुःख कष्ट छ, तर अहिले त्यसलाई चाहिँ अब भक्ति चाहिँ गरेको देखाए, स्वरूप त्यस्तो देखायो, पहेँला लुगा लगायो हैन, अनि काँधमा चाहिँ अनेक प्रकारका चाहिँ सामानहरू बोक्यो, अनि चाहिँ घैँटाहरू बोक्यो, कोही घैँटामा कोही चाहिँ अब विभिन्न प्रकारका लिएर जान्छ, दल बलसहित जान्छ। अहिले रमाइलो गर्न गए जस्तो बाटामा अनेक किसिमका यो भगवान शिवको जल हो, भगवान शिवको चाहिँ प्रसाद हो भन्यो, दूषित वस्तुहरू खायो, अनेक चिज। अहिले यसलाई चाहिँ मानिसले अब एउटा पाप प्रक्षालनको साधनका रूपमा नलिएर यसलाई चाहिँ मोज मस्तीको रूपमा हैन, पिकनिक खान गए जस्तो, रमाइलो गर्न गए जस्तो, धर्म गरे जस्तो देखायो।
ठिक,
सबै यो आडम्बर। हाम्रो श्रीमद् भागवतमा के लेखिएको छ भने कलियुग आउँछ, कलियुगमा यस्तो किसिमको देखिनेछ, यो स्वरूप बताएको छ नि त। हामीले रामायण पनि पढ्छौँ, रामायणमा पनि यो कलिकालको एउटा विशेषता हो कि धर्म गरे जस्तो गर्ने, जो वास्तविक धर्म गर्छ ऊ देखाउँदै देखाउँदैन नि। अब हामी अहिले यो विकृत पक्षलाई कुरा गरिहालौँ।
आडम्बर गरी गर्ने
धेरै मन्दिरमा जान्छन् नारीहरू पूजा गर्न, पूजा गर्नै जाने भनेका 10% पनि हुँदैन। जो जान्छन् तिनले फोटो खिचेर फेसबुकमा हाल्दै हाल्दैनन्। आफूले पूजा गरेको अरूलाई देखाउँछ भने त्यसबाट पनि लाभ प्राप्त हुँदैन लेखिएको छ। अहिले त मन्दिरले प्रचार गर्छ, अहिले प्रचार गर्छ। त्यो प्रचार किन गरिन्छ त भन्दाखेरि अब सबै त्यहाँ स्वार्थ छ नि त। तर यो हातले दान दिएको यो हातलाई थाहा हुनु हुँदैन भन्छ नि त।
थाहा हुन। खैर मैले भनिहालेँ, अब यो कुरामा हामी बहस गर्न थाल्यौँ भने धेरै धेरै गहिरामा नजाउँ यो।
धेरै गहिरामा नजाउँ।
तर एउटा मेरो मनमा अझ पनि एउटा अर्को चाहिँ जिज्ञासा छ।
कि अरू प्राय जति पनि देवी देवताहरूका बडा सुन्दर तस्बिरहरू बनेका हुन्छन्, एउटा कल्पना गरिएको हुन्छ। त्यो मूर्तिहरूमा बडा राम्रा राम्रा गरगहनाहरू लगाइएको हुन्छ, त्यसरी नै सजाइएको हुन्छ मन्दिर पनि। त शिवजीको चाहिँ एउटा लिङ्गको पूजा हुन्छ, यसको भेद चाहिँ के हो त?
यसको खास मूल तत्त्व के हो भने शिवलिङ्ग कुनै सामान्य लिङ्ग होइन, त्यो एउटा ज्योति रूपमा चाहिँ प्रकट भयो। भगवान शिव ज्योति रूपमा चाहिँ लिङ्गमा प्रकट हुनुभएको छ। त्यो लिङ्गमा प्रकट हुनुभएको हुनाले हामी द्वादश ज्योतिर्लिङ्ग भन्छौँ। त्यो भगवान शिव एउटा कुनै एउटा लिङ्ग जस्तो माटाको अथवा बालुवाको, पहिले त अब यो सिमेन्टका थिएनन्, त्यो त्यस्तो लिङ्गमा भगवान शिवलाई प्राप्त गर्नका लागि पार्वतीले बालुवाको लिङ्ग बनाउनु भएको थियो। बालुवाको लिङ्ग बनाउनु भयो, बालुवाको स्वरूप अब बनाउन जान्नु भएन मूर्ति, अब के गर्ने, भगवान शिव पनि छैन, पूजा गर्नुपर्नेछ, तिजको दिन छ, बालुवा ल्याउनु भयो, नदीको किनारमा बालुवालाई यसो गर्नुभयो, भगवान शिव आएर त्यहीँ प्रकट भइदिनु भयो। अब जसरी प्रहलादलाई यह ईश्वर छ भन्ने कुरो देखाउनका लागि एउटा खम्बामा भगवान प्रकट हुनुभएको थियो, त्यसै गरी सती देवी के अरे पार्वतीलाई चाहिँ विश्वास दिलाउनका लागि त्यहीँबाट प्रकट हुनुभयो। त्यसपछि यो बस्यो। अब लिङ्ग यो शिवको एउटा प्रतीक हो, यसमा अब भगवान शिव उत्पन्न हुनुहुन्छ भन्ने भयो, भगवान शिव यसमा आउनुहुन्छ भन्ने भएर अब श्रीमद् भागवतमा जब एउटा प्रसङ्ग आउँछ, भगवान विष्णुले मोहिनी अवतार लिनुभएको छ। त्यो मोहिनी अवतार असुरलाई आकर्षण गर्नका लागि, देवताहरूलाई अमृतपान गराउनका लागि लिनुभएको। भगवान शिवलाई पनि त्यो रूप हेर्न मन लाग्यो। भगवान शिवले त्योभन्दा अगाडि देख्नु भएको थिएन, असुरहरू मोहित भयो, खतरा थियो भन्ने सुनेपछि मलाई एकचोटि देखाइदिनु पर्यो भनेर शिवजीलाई त्यो हेर्ने इच्छा भयो। भगवानले नाइ, तपाईँ साधु वैरागी भक्त मानिसहरूले मेरो यस्तो स्वरूपको दर्शन गर्नुहुन्न भनेर जिद्दी गर्न लाग्नुभयो। हेर्दा हेर्दै शिवजीले अगाडि के देख्नुहुन्छ भने एउटा सुन्दर बगैँचा, त्यो बगैँचामा एउटा सुन्दर युवती, त्यो युवती देखेर अब लट्ठिनु भयो, मोहित हुनुभयो एकछिन भगवान शिव। र अङ्कमाल गरेर जब चाहिँ अनि काखमा लिनुभएको थियो, भगवान प्रकट भइहाल्नुभयो। त्यसै अवस्थामा भगवान शिवको वीर्य पतन भएर त्यो वीर्यबाट यी जुन ठुला ठुला चाहिँ पर्वतहरू छन्, त्यो भगवान यो जहाँ सेतो देखिन्छ यो भगवान शिवको वीर्य हो भनिन्छ शास्त्रमा। अनि यसैलाई पारद भनेर एउटा पारा भन्ने जो धातु हुन्छ, त्यो पाराको जुन शिवलिङ्ग छ त्यो भगवान शिवको भक्ति गर्नेहरू अत्यन्तै चाहिँ मूल्यवान ठान्छन् र त्यो पाराको शिवलिङ्गको पूजा गर्नुपर्छ भन्ने कुरो छ। यहाँले प्रसङ्ग उठाउनु भयो, शिवलिङ्ग चाहिँ भगवान शिवलाई प्राप्ति गर्ने पार्वतीले जसरी एउटा चाहिँ प्रतीक मानिन्, त्यसै गरी प्रतीक मानेर भगवान शिवको अन्य स्वरूपभन्दा पनि प्रिय त्यही स्वरूप होला भनेर चाहिँ विशेष गरी शिवलिङ्गको प्रचलन चलेको देखिन्छ। र त्यसपछि द्वादश शिवलिङ्गहरू भगवान शिवका यिनै माध्यमहरूबाट चाहिँ बनाइएका छन्।
कुनै दिन फेरि पनि कुरा गरौँला शिवको अरू पक्षका बारेमा पनि, खास गरी ज्योतिर्लिङ्गहरूको बारेमा। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अर्को एउटा कुरा म एउटा जोड्छु अलिक साहित्यतिर। यद्यपि साहित्य जहिले पनि जुनसुकै कालमा जुनसुकै अवस्थामा पनि त्यो प्रकट हुन्छ, त्यो भाव प्रकट हुन्छ लेख्नेहरूले। तपाईँ आफै पनि साहित्य लेख्नुहुन्छ, तर वसन्त ऋतु र यो वर्षायाममा लेखिने प्राय साहित्यहरू या विरहसँग जोडिएका हुन्छन् या प्रेमसँग जोडिएका हुन्छन्। त्यसको अलिकति विश्लेषण गर्नुहोस् न।
साहित्य धर्मसँग बिचमा साहित्य जोड्नुभयो। यो महिना अब मनसुनको महिना हो, आकाशमा जताततै अन्धकार देखिन्छ, सूर्य पनि कति दिनसम्म त्यहीँ बिलाइरहेका हुन्छन्।
देखिँदैन। हो।
अहिले विभिन्न प्रकारको यातायातको सुविधा छ, विज्ञान प्रविधिको सुविधा छ, संसार एकदम सानो भएको छ, हरेकका गोजी गोजीमा संसार छ, कोही कसैबाट टाढा छैन, त्यो विरह अहिले देखिँदैन।
तर प्राचीन कालमा के थियो भने भौगोलिक विकटता, मान्छे एक ठाउँबाट अर्को ठाउँ जान्छ र यस्तो अन्धकार जस्तो रात्रि, यसले एउटा उन्मादकता ल्याउँछ, उन्मादकता ल्याइदिन्छ यो वर्षा ऋतुमा। अनि त्यो वर्षा रिमझिम रिमझिम वर्षा, साउनको महिना हैन, हिन्दी फिल्ममा पनि हामी गीत देख्छौँ, त्यसमा नायक नायिका भिजेको देख्छौँ, त्यसले उन्मादकता ल्याउँछ। र त्यो उन्मादकतामा मान्छेले आफ्नो प्रेमी प्रेमिका साथमा भएन भने विरह अवस्था हुन्छ मान्छेलाई। त्यो विरह अवस्था आउने कारण के हो त भन्दाखेरि यो वर्षा ऋतुमा जलले सिंचित शरीरलाई देखेपछि उन्मादकता पैदा हुन्छ। विपरीत लिङ्गीहरूको सिंचित शरीरलाई देखेपछि उन्मादकता पैदा हुन्छ। अनि त्यो उन्माद ल्याउने चिज साथमा भएन भने मान्छेलाई विरह हुन्छ। साथमा हुनेको त विरह भएन। अब हामीले मेघदूत हेर्ने हो, कालिदासको मेघदूत खण्डकाव्यलाई आषाढस्य प्रथम दिवसे हैन, अषाढको महिना जब लाग्छ यक्ष बिचरा पागल हुन्छ, घरमा आफ्नी पत्नी छ, अनि मेघलाई चाहिँ त्यो दूत बनाएर चाहिँ उसले सन्देश पठाउँछ, अनि मेघसँग पनि निर्जीव वस्तुसँग पनि कुरा गर्छ। त्यसैले कालिदासले लेख्नुभयो कामार्ताहि प्रकृति कृपणस चेतनास चेतनेसु, जो काम वासनाले चाहिँ प्रेरित हुन्छन्, काम वासना जसका मनमा उत्पन्न हुन्छ, चेतन अचेतनको सबै कुरो भुल्छ उसले भन्ने कुरो चाहिँ देखाइएको छ। यो साउन महिना त्यस्तै विरह लाग्ने महिना, वैशाखको महिना पनि त्यस्तै किसिमका फुलहरू फुल्ने, सुगन्ध आउने, उन्मादकता पैदा हुने महिना। त्यसैले वसन्त र वर्षा ऋतुमा विरही जनहरूका लागि यी चाहिँ अलिकति अग्नि समान छन् भनेर चाहिँ हाम्रा कविहरूले चाहिँ वर्णन गरेका छन्।
जो तपाईँ जस्तो साहित्यिक स्रष्टाले को लागि चाहिँ एकदम यो राम्रो प्लेटफर्म हो साउन महिना। हस्,
अब साहित्य त विशेष गरी साहित्य यस्तै महिनामा मात्रै होइन, अवस्थाले
अवस्थाले हो निश्चित रूपमा,
सिर्जना गर्छ। अब जो स्वच्छन्दतावादीहरू छन् तिनका लागि चाहिँ यो महिना धेरै राम्रो हो।
किनभने प्राय उर्दू, फारसी, हिन्दीका पुराना कविहरू, गजलकारहरू यिनै यिनै भित्रहरू छन्।
परिष्कारवादी अन्य हजुर कविहरू सबै गजलकारहरू मुक्तकार सबैको त्यही प्रकृतिसँगै जोडिएको छ नि त। यसैमा खास गरी वियोग श्रृङ्गार, यसैमा वियोग श्रृङ्गार सबैभन्दा रसराज भनेको श्रृङ्गार।
जे होस्, हो,
त्यो श्रृङ्गार रसराजभित्र पनि अझ विप्रलम्ब श्रृङ्गार चाहिँ अत्युत्तम। नजिकमै भएको श्रृङ्गार त्यति राम्रो छैन, त्यसमा घृणा उत्पन्न हुन्छ, मान्छेलाई अश्लीलता हुन्छ। तर विप्रलम्ब श्रृङ्गारमा त्यति अश्लीलता हुँदैन। संयोग श्रृङ्गारमा अश्लीलता छ।
त्यही भएर म त त्यति जान्दैन, तर पनि सुन्छु रागहरूमा मेघ राग, मेघ सबैभन्दा या बसन्त राग या मेघ राग, त्यो चाहिँ रागहरूमा त उत्तम मानिन्छ भनिन्छ हैन।
वसन्त ऋतु उत्तम।
अब हामी कार्यक्रमको अन्त्यमै आइसक्यौँ। हामीसँग कुरा गर्नुभएको छ साउनको महिनामा एकपटक फेरि अहिलेको जनलाई, अहिलेको युगलाई, अहिलेको समाजलाई साउनका बारेमा, साउनको महिमाका बारेमा के भन्नुपर्ने छ तपाईँको तर्फबाट भने के भन्नुहुन्छ?
हामीले लामो समय कुराकानी गऱ्यौँ। अब छोटकरीमा निष्कर्षमा भन्नुपर्दा सावन 12 महिना मध्येको एउटा अत्यन्तै धार्मिक मूल्य मान्यता भएको महिना हो। हुन त वर्षभरि नै धर्म कर्म गर्नेहरूका लागि 365 दिन नै धार्मिक व्यक्तिका लागि महत्त्वपूर्ण दिन हुन्। तर हामी विशेष अवसरमा मात्रै धर्म कर्म गर्ने हैन, विशेष पर्वहरूमा मात्रै धर्म कर्म गर्नेहरूका मध्ये लागि श्रावण महिनाका यी सोमबारहरू चाहिँ विशेष दिन हुन्छन्, किनकि यी दिनहरूमा भगवान शिवलाई जल अर्पण गर्नाले हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने शास्त्रीय मान्यता भएको हुनाले यहाँहरूले पनि यसलाई अङ्गीकार गरेर, यसलाई स्वीकार गरेर आफ्ना स्वभावहरूमा परिवर्तन ल्याएर धार्मिक बन्नका लागि सबैलाई आग्रह गर्दै यहाँहरूसँग पनि टेलिभिजन परिवारलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग आएर कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत साउन महिना र यसको धार्मिक सांस्कृतिक पक्षको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ डाक्टर देवेन्द्रप्रसाद भट्ट हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।